क्वेसन नम्बर 2 है त। 2 मा के दिएको छ भने एकजना पसलेले रु 30,000 अंकित मूल्य राखिएको एक सेट मोबाइल 20% छुट दिएर बेच्दा उसलाई 2,000 नाफा हुन्छ है। यो कन्डिसन हो। यो 30,000 रुपियाँ भनिएको छ, त्यसमा 20% छुट गरिएको छ। त्यति गर्दाखेरि पनि पसलेलाई चाहिँ 2,000 रुपियाँ नाफा हुन्छ। अब सोधेको प्रश्नतिर लागौँ। 2 को एमा के सोधेको छ त भन्दा अंकित मूल्य एमपी, विक्रय मूल्य एसपी र छुट डी भए एमपी, एसपी र डी को सम्बन्ध लेख्नुहोस् भनेको छ है। रिलेसनसिप लेख्नु भनेको छ, फर्मुला लेख्नुहोस् भने जस्तै हो यो है। यसमा चाहिँ हामी के लेख्छौँ त भन्दा SP is equal to MP minus discount लेख्छौँ। MP minus discount. यहाँ के भनेको छ भने अंकित मूल्य एमपी भनेको छ, अनि एसपी भनेको छ, अनि छुटलाई डी भनेको छ, त्यही भएर डी मात्र लेख्छौँ है त 2 को एमा। अनि बीमा के दिएको छ त सोधेको छ उक्त मोबाइलको विक्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ है त। अब एमपी दिएको छ यहाँनिर, पहिला हेरौँ। Here MP of mobile is RS 30,000 छ है त, 30,000 छ। डिस्काउन्ट 20% छ। अब एसपी सोधेको छ के केही भएन। पहिला डिस्काउन्ट एमाउन्ट निकालौँ है त। डिस्काउन्ट एमाउन्ट भनेर निकाल्ने है त। डिस्काउन्ट एमाउन्ट 20% मा दिएको छ है त, त्यसकारण 20% अफ RS 30,000 भनेर लेख्ने है त। यो भनेको कति रहेछ त अब 20 बाई 100 टाइम्स RS 30,000 है त। दुईटा जिरोले दुईटा जिरोलाई काट्यो, 3 2 जा 6, RS 6,000 चाहिँ डिस्काउन्ट दिएछ है त। अब यही फर्मुला है, SP is equal to MP minus discount. Therefore SP is equal to के हुन्छ त एमपी माइनस डिस्काउन्ट है त। MP minus discount. MP भनेको कति भनेको थियो त हामी भनेपछि 30,000 है। पसलेले भनेको मूल्य 30,000 थियो, त्यसमा चाहिँ उसले चाहिँ कति छोड्ने भयो त भन्दा 6,000 छोड्ने भयो। त्यसकारण यसको मूल्य हुन जाने भयो कति 24,000 है त। Therefore selling price of mobile है त, selling price of mobile is RS 24,000 है त। अनि सीमा के सोधेको छ त भन्दा सो मोबाइलको क्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ। त्यो मोबाइल कतिमा किनिएको थियो पत्ता लगाउने रे है त। सीमा के भनेको छ भने कन्डिसनमा पहिले माथि नै भनेको छ, उसले चाहिँ 20% डिस्काउन्ट गरेर दिँदाखेरि पनि 20% डिस्काउन्ट गरेर दिँदा पनि उसलाई 2,000 रुपियाँ नाफा भनेको छ है त। अब एसपी फेरि यहाँनिर हेरिहालौँ, एसपी भनेर दिएको आइसकेको छ, हामीले निकालेका छौँ 24,000 छ, प्रोफिट 2,000 छ अरे क्वेसनमा दिएको छ है, नझुक्किनु होला। प्रोफिट RS 2,000। अब सिपी त आइहाल्यो नि, त्यसकारण सिपी is equal to के हुने भयो त SP minus profit, SP minus profit है त। एसपी भनेको RS 24,000 minus profit भनेको RS 2,000 गरेर RS 22,000 भयो है त यो। अनि अब यसको डीमा हेरौँ के भन्नुहुन्छ। क्वेसन नम्बर डीमा पसलेले जम्मा रु 48,000 नाफा कमाउन छुट नदिकन कतिवटा मोबाइल बेच्नु पर्ला रे है त। छुट नदिइकन। अब MP is equal to SP छ यहाँनिर है त, डी नम्बरमा है त। MP is equal SP is equal RS 30,000 छ है त। कति छ? 30,000 छ है त। किनभने उसले डिस्काउन्ट दिएको छैन, जति भनेको छ त्यतिमै यदि बेचेको भए उसलाई 48,000 नाफा कमाउन कतिवटा मोबाइल बेच्नुपर्ने भनेर भनेको छ। पहिला हामी एउटा मोबाइल 30,000मा बेच्दाखेरि एउटा मोबाइलबाट कति फाइदा आउँछ त्यो निकाल्नु पर्यो है त। उसको कस्ट प्राइस कति छ त भन्दाखेरि CP is equal to RS 22,000 छ है त। प्रोफिट निकालिहालौँ। Profit is equal SP minus CP है त। उसले कतिमा बेच्दैछ त भन्दा 30,000मा बेच्दैछ है, छुट नदिएर। माइनस सिपी भनेको कतिमा किनेको थियो त? 22,000मा किनेको थियो है त। नझुक्किनु होला। अब यदि छुट नदिएको भए उसले कमाउँदो रहेछ कति? 8,000 कमाउँदो रहेछ है। 30,000 माइनस 22,000 गरेर 8,000 कमाउँदो रहेछ। एउटा मोबाइलबाट 8,000 कमाउँदो रहेछ है त। प्रफिट एउटा मोबाइलबाट है, फ्रम वान मोबाइल। जसरी लेखे पनि हुन्छ, डिभाइड गरेर लेखे पनि हुन्छ। Profit from one mobile is RS 8,000 छ। त्यसकारण नम्बर टोटल प्रफिट पनि निकाल्नु नभए total profit is equal to RS 48,000 लिनुपर्ने छ है त त्यसलाई फाइदा। भने नम्बर अफ मोबाइल कतिवटा बेच्नुपर्छ भने चाहिँ mobile is equal RS 48,000 by RS 8,000 गरेर 6 आउँछ है त। 8 6 जा 48 है। त्यही भएर यहाँ के भनेको छ भने what mobile should be sold without allowing discount to earn total profit RS 48,000 भनेको छ। Therefore required number of mobile है त, मोबाइल is 6। यही नै के भयो त? एन्सर भयो है त यो।